दर्शकवृन्द नमस्ते। पार्टी स्थापना कालको 69 वर्षपछि नेपाल कम्युनिस्ट पार्टीले एउटा नयाँ गति लिएको छ भने यो साता नेपाली राजनीतिलाई समेत नयाँ मोड दिएको छ। केही दिन अघिसम्म संसदको पहिलो र तेस्रो ठूलो दलको हैसियतमा रहेका नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण घोषणासँगै शक्तिशाली कम्युनिस्ट पार्टी बनेको छ, नेपाल कम्युनिस्ट पार्टी। यससँगै 2015 सालमा बीपी कोइराला नेतृत्वमा नेपाली कंग्रेसको सरकार पछिको बलियो सरकार बनेको छ। धेरैलाई आश्चर्यजनक लागेको यो वाम एकतासँगै धेरै प्रश्नहरू उठेका छन्। केही समय अघिसम्म प्रतिस्पर्धी मात्र होइन, विरोधी जस्ता देखिने दुई वाम दलको एकता कसरी सम्भव भयो? अबको राजनीति कसरी अगाडि जान्छ? के पुष्पकमल दाहाल र केपी शर्मा ओली सँगै मिलेर जान सक्लान्? एकतापछि सधैँ पार्टीका शक्तिशाली अध्यक्ष रहेका पुष्पकमल दाहालको राजनीति के हुन्छ? यी र यस्तै प्रश्नको जवाफ खोज्न आज हामीले कार्यक्रम फायर साइडमा नवगठित पार्टी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निम्त्याएका छौं।
मैले पटक पटक चाहिँ नेपालको राजासँग कुरा गरेर नेपाली जनता जो मर्ने मार्ने क्रम अलि बढी नै बढेर गएको थियो, यसलाई टुङ्ग्याउनु पर्छ भनेर प्रस्ताव पठाएको कुरा मैले नसम्झेको होइन। यहाँ त्यसो गरेको भए एउटा सेरेमोनियल भएर बस्ने पनि त हुन सक्थ्यो, तर के गर्ने, यो त इतिहासको विषय भइसक्यो। किनभने ती प्रस्तावहरूलाई ठुक्राइयो, त्यसको महत्त्वलाई चाहिँ भन्ने चाहिँ स्मरण चाहिँ मलाई नभएको होइन।
तपाईले अन्य पोलिटिकल शक्तिहरूलाई आफ्नो नीतिका बारेमा नेकपा माओवादी, एकीकृत नेकपा माओवादीका नीतिका बारेमा प्रस्ट्याउन नसकेको हो कि नीति नै कि अहिलेको यो 21औं शताब्दीमा अलिकति रिथिङ्क गर्नुपर्ने चाहिँ नीति हो तपाईहरूको?
होइन, त्यो पनि होइन। हामीले अरू पार्टीसँगलाई पनि हामीले भनेका छौँ, हामीले इन्टरनेसनल कम्युनिटीका मानिसहरूलाई पनि हामीले भनेका छौँ हाम्रो नीति के हो भन्ने कुरा। त्यहाँ नीति प्रष्ट नभएको, हाम्रो नीति नबुझेको मलाई लाग्दैन। बरु अन्य पार्टीहरू र हाम्रो बुझाइमा, राजनीतिमा, नीतिमा अन्तर परेका कारणले समस्या भइराखेको छ। हाम्रो पार्टीले परिवर्तनलाई सम्बोधन गरिराखेको छ, परिवर्तन खोजिराखेको छ। यथास्थितिमा चाहिँ सहमति हुन सक्दैन। यथास्थितिले चाहिँ नेपाली समाजको, नेपाली जनताको, नेपाल राष्ट्रको समस्या समाधान हुँदैन भन्ने कुरामा हामी एक अडिएको त्यहाँ छ। और
यथास्थितिवाद र अग्रगमनको लडाइँ हो।
अग्रगमनको बीचको अन्तर हो यो।
खुला मञ्चमा जुन किसिमको स्याल्भो फायर गर्नुभयो नि, त्यो आत्मीय स्याल्भो पड्काइएको थियो कि यो कस्तो हुन्छ तपाईहरूको राजनीतिमा ह्युमन सम्बन्धहरू कस्तो हुन्छ?
हजुर, अब होइन, यसमा अब दुईटा पक्ष। राजनीतिमा पहिलो र मुख्य कुरा त राजनीतिक मुद्दा नै हुन्छ। हामी जनताको लागि राजनीति गर्ने, सबै पार्टीहरूले जनताकै लागि भनेर नै राजनीति गर्छन्। त्यसो गर्दा चाहिँ जनताको अगाडि राजनीतिक पार्टीहरूले मुद्दालाई जसरी प्रस्तुत गर्छन् र जे प्रतिबद्धता व्यक्त गर्छन् त्यसप्रतिको चाहिँ इमान्दारिता, त्यसप्रतिको नैतिकता भनौँ, जे भने पनि त्यो चाहिँ मानवीय सम्बन्ध तपाईँले जे भन्न खोज्नुभयो त्योसँग रिलेटेड छ। त्योभन्दा अलग गरेर राजनीतिक दलका मुद्दाहरूलाई हेर्न सकिँदैन।
एउटा आम जनमानसमा प्रचण्ड भनेर चिनिने एकजना राजनेतालाई वा राजनीतिज्ञलाई त्यो परम्पराको कन्टिन्युटीका लागि त्यसका प्रतिमूर्तिका रूपमा हेरिएको छैन र हेरिएको थिएन। तपाईँ आइसकेपछि
अब यो जनताको त्यो भावनालाई म उच्च सम्मान गर्छु। म परम्परा, यस्ता खालका परम्परा तोड्नेतिर मेरो जोड छ र म अगाडि बढ्दैछु। मलाई जनताको साथ चाहिन्छ।
तर त्यो साथ चाहने, त्यो तोड्ने प्रयासमा रहेको प्रचण्ड एक्लो भएको छ। आफ्ना सहयोद्धा सहकर्मी साथीहरूले आइडियोलोजिकली अथवा व्यक्तिगत रूपमा के के आन्तरिक कुराहरू त्यो त यहाँलाई थाहा होला, तर छोडेर गएको अवस्था देखिन्छ। डाक्टर बाबुराम भट्टराई तपाईँसँग हुनुहुन्न, विप्लवजी तपाईँसँग हुनुहुन्न, किरणजी अझै तपाईँसँग आउनु भएको छैन,
आइसक्नु भएको छैन।
होइन? सो यो भाइ फुटे गमार लुटेको चरितार्थ त यही तपाईँले नेतृत्व गर्नुभएको पार्टीमा त देखियो नि, त्यसको बल त घट्यो नि। प्रचण्ड पथ भन्ने जुन एउटा निर्दिष्ट गोरेटो बाटो थियो त्यसलाई सडक राजमार्ग बनाउन त सक्नु भएन नि।
कतिको रिमोर्स छ तपाईलाई? दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो।
अब यो प्रश्न आफैमा गम्भीर पनि छ, संवेदनशील पनि छ र मेरो लागि चाहिँ चुनौतीपूर्ण पनि छ। किनभने मैले इन्सर्जेन्सीबाट भनौँ न विद्रोहमा अगाडि बढिरहेको पार्टीलाई शान्ति प्रक्रियामा लिएर आएँ। शान्ति प्रक्रियामा लिएर मात्रै आइनँ, मैले निर्वाचनमा लिएर गएँ र चाहिँ प्रतिस्पर्धाको निर्वाचनबाट सरकारको नेतृत्व गर्ने ठाउँसम्म ल्याएँ। मैले सफलतापूर्वक ल्याएँ। तपाईँ हेर्नुभयो भने दुनियाँको कुनै पनि त्यस्तो चाहिँ माओवादी युद्ध चलाइराखेको पार्टी सफलतापूर्वक शान्तिमा आएर चाहिँ सबै चुनावमा भाग लिएर फेरि पहिलो पार्टी बनेको तपाईँ दुनियाँमा कहीँ पनि देख्नुहुन्न। होल माओवादी ऱ्याङ्क एन्ड फाइल किरणजी बाबुरामजीदेखि लिएर सबै नै एकमत भएरै आयौँ। यो ठुलो कुरा हो। शान्ति सम्झौता एकमतले नै गर्यौँ, त्यो ठुलो कुरा हो। चुनावमा भाग एकमतले लियौँ, त्यो पनि ठुलो कुरा हो। गणतन्त्र नेपालको सबभन्दा ठुलो पार्टी भयौँ र म नै पहिलो गणतन्त्रको प्रधानमन्त्री पनि भएँ, यो पनि ठुलो कुरा हो। तर अल्टिमेटली यो विषय कहीँ न कहीँ डिबेट हुनु जरुरी थियो भूषणजी। यसलाई मानिसहरूले बडो हल्का फुल्का पनि हेर्ने गर्छन्, प्रचण्डको गुणदोषको रूपमा मात्रै पनि हेर्ने गर्छन्, त्यो मात्रै होइन, यो इन्टरनेसनल फेनोमेना हो।
अध्यक्षज्यू, welcome to Fireside.
Thank you, thank you very much, धेरै धेरै धन्यवाद।
धेरै पछि भेट भयो।
लामै समय भयो।
जसरी अहिले हामीले एउटा सानो हामीले पहिला रेकर्ड गराएका केही क्लिपहरू प्रस्तुत गर्यौँ र त्यसमा एउटा टाइटल हामीले बनाउने प्रयास गर्यौँ, प्रचण्डको राजनीतिक यात्रा बाटो क्रान्ति, गन्तव्य चाहिँ भ्रान्ति भन्न थाले नि।
मलाई तपाईँले बनाउनु भएको त्यो जुन नारा जस्तो बनाउनु भएको छ त्यो ठिक होइन भन्ने लाग्छ मलाई चाहिँ। बाटो क्रान्ति र गन्तव्य शान्ति र समृद्धि भन्नुभएको भए त्यो मेरो राजनैतिक यात्रासँग बढी मिल्दोजुल्दो हुन्थ्यो भन्ने मलाई लागेको छ।
तर अलि साँच्चीकै त्यसलाई अलि गहिरो हेर्ने हो भने शान्ति समृद्धि अर्को गन्तव्य हो जस्तो लाग्छ। तर अहिले जुन गन्तव्य जस्तो देखिएको छ, यहाँले पार्टी एकीकरणमा जुन तदारुकता देखाउनु भयो र अन्ततोगत्वा तात्कालीन माओवादी केन्द्र र तात्कालीन नेकपा एमाले एक भए पार्टी, त्यो त अलिकति इल्युजन जस्तो भएन र भ्रान्ति जस्तै भएन र?
अब म पहिलो कुरा के स्पष्ट गर्न चाहन्छु भने चाहे प्रकृतिको चाहिँ घटनाहरू हुन्, चाहे राजनैतिक घटनाक्रमहरू हुन् या सामाजिक घटनाक्रमहरू हुन्, निरन्तर परिवर्तनको प्रक्रियामा हुन्छन्। ती एकै नासको हुँदै हुँदैन र त्यो विकास र परिवर्तनको प्रक्रिया जहिले पनि चाहिँ सुधार र गुण दुवै रूपमा प्रकट हुन्छ। तपाईँ हेर्नुभयो भने नेकपा एमाले जति बेला त्यसको जन्म हुँदै थियो त्यति बेलाको उसको राजनैतिक मान्यता र हामीहरू अहिलेको त्यति बेलाको माओवादी केन्द्र भनौँ न, अब पूर्व माओवादी केन्द्रको जन्म हुँदाको स्थिति हेर्नुभयो भने एउटा असाध्य क्रान्तिकारी सशस्त्र सङ्घर्ष सुरु गरि नै राखेको, हतियार उठाइ नै राखेको पार्टीको रूपमा थियो, जो तत्कालीन एमालेको जन्मको बेलाको न्वारन गरेको बेलाको कुरा सोच्नुभयो हेर्नुभयो भने उहाँहरू भयङ्कर क्रान्तिकारी र हामीहरूको जन्म जानेरबाट भएको थियो। त्यसमाथि आरोप चाहिँ सुधारवादी, संशोधनवादी, भ्रान्तिको आरोप 10 वर्षसम्म, एक दिनको कुरा, दुई दिनको कुरा, एक वर्षको कुरा होइन भने फेरि हाम्रा अग्रजहरू, माओवादी केन्द्रका अग्रजहरूले चाहिँ फेरि एमालेलाई उग्रवादी, निम्न पुँजीवादी यस्ता थुप्रै आरोप प्रत्यारोप चलेका हुन्। त्यसपछि एउटा अर्को दशक आयो, त्यो दशक एकअर्कामा रूपान्तरणको दशक जस्तो भयो। कता कता चाहिँ तत्कालीन माले भनौँ न बिस्तारै चाहिँ माओवादीको स्थानतिर गए जस्तो, माओवादी चाहिँ मालेको स्थानतिर गए जस्तो। तपाईँ हेर्नुभयो भने 38 सालपछि को चाहिँ यात्रा तपाईँ स्मरण मात्रै गर्नुभयो भने अनि त्यो पहिलाको आरोप उल्टिएको छ। अब मालेले चाहिँ लगाउने, तत्कालीन माओवादीलाई लगाउने आरोप चाहिँ उग्रवादी जस्तो, बढ्ता चाहिँ अतिवादी क्रान्तिकारी जस्तो, अनि फेरि माओवादीले लगाउने चाहिँ फेरि सुधारवादी संशोधनवादी। एक दशक एक अर्कालाई जे आरोप लगाउने गरियो र बहस गरियो, त्यो बहसले चाहिँ एक अर्कालाई रूपान्तरित गर्यो र एक अर्काको ठाउँमा पुर्यायो। अर्को दशक हेर्नुभयो भने त्यसैको क्लाइमेक्सको रूपमा, त्यसैको क्लाइमेक्स एउटा उत्कर्षको रूपमा कमरेड मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवादको रूपमा एउटा संसदीय सङ्घर्षको संश्लेषण, अनि उतापट्टि माओवादीको नेतृत्वमा, खास गरी मेरो नेतृत्वमा फेरि जनयुद्धको चाहिँ एउटा उत्कर्ष, यो उत्कर्षका दशक हुन् ती। र अनि शान्ति सम्झौतामा आइसकेपछि त्यो फेरि एउटा नयाँ संश्लेषणतिर, एउटा नयाँ चाहिँ तपाईँको चाहिँ दिशातिर जाने काम भएको हेर्नुभयो भने यो कुरो अनौठो लाग्दैन। यो विकासको नियम अनुसार नै भएको छ र परिवर्तनको प्रक्रियाको यथार्थसँग मिलेरै यस्तो भएको छ भनेर मेरो विश्लेषण म राख्न चाहन्छु।
अब अध्यक्षज्यू, 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो यता। अब तपाईँले जसरी स्मरण गर्नुभयो, तात्कालीन नेकपा एमाले र तात्कालीन माओवादीको जुन उत्पत्तिको बिउ थियो त्यो शस्त्र थियो, अस्त्र थियो, खुन खराबा थियो, मर्ने मार्ने युद्ध त्यसको चाहिँ नि एउटा महत्त्वपूर्ण पाटो थियो। तर 6 साल नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुँदा त्यसका परिकल्पनाकारले यो सशस्त्र रक्तरञ्जित क्रान्तिलाई खासै अवलम्बन गरेको जस्तो ऐतिहासिक स्मरण भेटिँदैन। यो तपाईँहरूको जुन अहिलेको मिलन छ नेपाल कम्युनिस्ट पार्टी 2075 सालको, त्यसमा चाहिँ नि त्यो रगत बन्दुकको नाता चाहिँ एउटा कमन फ्याक्टर हो।
त्यसरी मात्रै हेर्न सायद सकिँदैन। 6 सालमा पार्टी गठन हुँदाखेरि क्रान्तिकै कुरा गरिएको छ, त्यति बेला पनि बल प्रयोगको आवश्यकता हुन्छ भन्ने कुरा पनि गरिएको छ। एउटा निश्चित परिस्थितिमा बल प्रयोग गर्न सकिने कुरा गरिएको छ। हतियार तुरुन्तै उठाउन सक्ने स्थिति कुरा गरिएको पक्कै पनि छैन। हतियारै त नेपालको चाहिँ कुनै पनि राजनीतिक दल अछुतो छैन नि त, खालि कम्युनिस्टको मात्रै यो कुरा होइन। नेपाली कङ्ग्रेस बीपी कोइरालाकै नेतृत्वमा सशस्त्र सङ्घर्ष त गरेकै हो नि त। 7 साल वरिपरि हतियार उठाएकै खुन खराबमा मान्छे मर्ने मार्ने त भएकै हो। आखिर राणाशाहीका विरुद्ध आन्दोलनको क्रममा या एउटा निश्चित राजनीतिक परिवेशमा आफूलाई सबैभन्दा बढी लोकतान्त्रिक भन्ने पार्टीले पनि हतियार उठाउने, right from the very beginning, जसले लोकतन्त्रका चाहिँ मान्यता भन्दा हामी बाहिर छैनौँ भन्ने गरे, कम्युनिस्टहरूको हिंसाको बारेमा नकारात्मक दर्शन मान्यता राख्नेहरूले पनि हतियार उठाउँदा रहेछन् नि त। त्यो कुरो त नेपालको इतिहासमा एउटा कालखण्डमा प्रत्येक पार्टीहरूले हतियार उठाएका छन्। त्यसकारण यो कुनै खास कम्युनिस्टहरूसँग मात्रै या कम्युनिस्टहरूको पनि यो वा त्यो फ्याक्सनसँग मात्रै सम्बन्धित नभएर यो एउटा राजनैतिक परिघटनाको रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय फ्याक्टरहरूले भूमिका खेल्छन् र एउटा निश्चित परिस्थितिमा चाहिँ कम्पियल भएर गरिएका कुरा हुन्। तर म के भन्न चाहन्छु भने 7 साल वरिपरिदेखि यहाँसम्म आइपुग्दा परिस्थितिमा धेरै ठुलो परिवर्तन भयो, सशस्त्र सङ्घर्षका कारणले पनि, शान्तिपूर्ण आन्दोलनका कारणले पनि, र एउटा यस्तो परिस्थिति बन्यो जहाँ हामी अब शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धाकै तरिकाले राज्यबाट नै हस्तक्षेप गरेर एउटा नयाँ गोरेटोतिर नेपाल लान सकिन्छ। तपाईँ हेर्नुभयो भने कसरी यो संश्लेषण हुन सक्यो। नेपालका प्रमुख कम्युनिस्ट पार्टीहरू र नेपाली कङ्ग्रेस समेत एकै ठाउँमा उभिएर अबको बाटो चाहिँ हामी जाने समाजवादतिर हो, सामाजिक न्यायतिर हो, आर्थिक विकासका पनि हाम्रो आफ्नै मोडालिटी, जसरी हामीले भन्यौँ नि निजी क्षेत्र, सार्वजनिक क्षेत्र अनि सहकारीको चाहिँ कुल योगफलबाट हामी समृद्धितिर लाग्छौँ र त्यो समाजवादको बाटो भन्ने ठाउँ हामी सबै आउने स्थिति बन्यो।
अब यो यहाँले जसरी हामीलाई हिस्टोरिकल अकाउन्ट दिएर चाहिँ अहिलेको एकीकरण र नेपाल कम्युनिस्ट पार्टीको जुन गठन भएको छ त्यसको एउटा पृष्ठभूमि जसरी देखाउनु भयो, यसलाई डोमेस्टिकली तपाईँले भन्नुभएका कुराहरूलाई मान्न सकिएला, तर अन्तर्राष्ट्रिय रूपमा कम्युनिजम भन्ने बित्तिकै तात्कालीन सोभियत सङ्घ, चीन र 1965 ताकासम्म पनि इन्डोनेसियामा डाक्टर सुकार्नोले कम्युनिजम इराडिकेट गर्नुभन्दा अगाडि हामी we are the third communist power भनेर उहाँहरू भन्नुहुन्थ्यो, तर त्यसपछि त्यो करिब करिब निमट्यान नै भयो। हिन्दुस्तानमा पनि 70को दशकसम्म कम्युनिस्टहरूको राम्रै प्रतिनिधित्व संसदमा हुने गर्थ्यो, तर बिस्तारै त्यो पनि डिमिनिस हुँदै गयो। अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले नेपालमा बनेको नेपाल कम्युनिस्ट पार्टी कस्तो कम्युनिस्ट पार्टी हो? चीनको जस्तो हो कि अहिले रसियामा पूर्व सोभियत सङ्घ पछि रसियामा अझै पनि कम्युनिस्ट पार्टी छ, त्यहाँको जस्तो हो कि क्युबाको जस्तो हो कि पेरुको जस्तो हो कि भेनेजुएलाको जस्तो हो कि, बताइदिनुहोस् न यो।
अब यसको दुईटा पार्ट छन्। एउटा त कम्युनिस्ट आन्दोलन भनेको अन्तर्राष्ट्रिय आन्दोलन हो, यसको अन्तर्राष्ट्रिय आयाम पनि छ र फेरि कम्युनिस्ट आन्दोलन एउटा निश्चित देशभित्र जनताको भावना र जनताको आवश्यकतालाई सम्बोधन गरेरै अगाडि बढ्ने कुरा पनि हो, कारण यसको राष्ट्रिय आयाम पनि छ। तपाईँ हेर्नुभयो भने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा जति बहसहरू भए सबै बहसहरूको धेर थोर असर सबै कम्युनिस्ट पार्टीहरूभित्र, संसारभरिका विभिन्न देशका पार्टीहरूभित्र पर्यो। यो पहिलो कुरा। त्यहाँदेखि यसलाई राष्ट्रिय आयामबाट नि हेर्नुपर्ने हुन्छ र अन्तर्राष्ट्रिय आयामबाट पनि यसलाई हेर्नुपर्ने हुन्छ। दोस्रो कुरा, मार्क्सले जति बेला वैज्ञानिक समाजवादको आविष्कार गर्नुभयो र द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको रूपमा त्यसलाई संश्लेषण गर्नुभयो, कहिले पनि मार्क्स लकिरको फकिर जस्तो गरिकन आन्दोलनमा लाग्नु भएको थिएन। र मार्क्सवाद एउटा विज्ञानको रूपमा त्यसलाई स्थापित गर्न उहाँले जो सङ्घर्ष गर्नुभयो आफ्नै जीवनकालमा, चाहे त्यो 1848 को जर्मनको क्रान्ति प्रतिक्रान्तिको परिघटना होस् या 1871 को फ्रान्सको पेरिस कम्युनको बेलाको घटनाक्रम होस् या उहाँले कम्युनिस्ट लिगमा आफू चाहिँ संलग्न हुँदाखेरिको शर्तहरूको कुरा होस् या प्रथम अन्तर्राष्ट्रिय कम्युनिस्ट अन्तर्राष्ट्रिय गठन गर्दाखेरि उहाँले खेलेको भूमिका र अलि समयपछि परिस्थिति फेरियो भएर आफ्नै प्रस्तावमा फेरि कम्युनिस्ट अन्तर्राष्ट्रिय विघटन गरिदिएर अब चाहिँ लेखपढमा लाग्ने खालको स्थिति होस् या विभिन्न सङ्घ संस्थाहरू चाहिँ बनाउने क्रममा चाहिँ परिस्थिति भनौँ न बाहिरको राजनीतिक परिस्थितिमा आउने परिवर्तनसँगै आफ्ना नीतिहरूलाई, आफ्ना योजनाहरूलाई, आफ्ना कार्यक्रमहरूलाई मार्क्स एङ्गेल्स जो यसका जन्मदाता भनौँ न आविष्कारक को जीवनमा हेऱ्यो भने उहाँ कहिल्यै पनि बौद्ध भिक्षु रहेसम्म घन्टी बजाइराख्छु भने जस्तो गरिकन एउटामा टाँसिनु भएन। यदि टाँसिनु भए फ्रान्सको पेरिस कम्युनमा उहाँहरू त्यसैमा मात्रै लाग्ने या कम्युनिस्ट लिग मात्रै बनाएर त्यही मात्रै पार्टी बनाउने हुन्थ्यो नि त।
तर एउटा साधारण रूपमा एउटा आम जीवनले बुझ्ने हो भने अध्यक्षज्यू, कम्युनिस्टहरूको स्थापना भएका र कम्युनिजमले जरो गाडेका मुलुकहरूमा त्यो शासनसँग गएर गाँसिएको हुन्छ। सोभियत सङ्घको कुरा गर्ने हो भने त्यसको स्थापना कालदेखि त्यसको अन्त्यसम्म शासनसँगै कम्युनिजम जोडियो। चीनमा अझै पनि कम्युनिजम भन्नाले शासनसँगै जोडिएको छ। क्युबामा पनि बिस्तारै परिवर्तन भएको जस्तो देखिए पनि अहिले पनि कम्युनिजम शासनसँगै जोडिएको छ। तपाईँहरूको अहिलेको एकीकरण यो शासनसँग जोडिएको छैन?
पक्कै पनि जोडिएकै छ, किनभने सत्ता बाहेक अरू चिज इलुजन हो भन्नेबाट सुरु हुन्छ क्या। सत्ता या शासनलाई ठिक ढङ्गले लैजाने कुरासँग चाहिँ प्राय सबै फिलोसफी र पोलिटिकल स्ट्रेटेजीहरू केन्द्रित भएकै हुन्छन्। तर म यहाँ के भन्न चाहन्छु भने सत्ता भन्दा या क्रान्ति भन्दाखेरि पनि सबै देशमा एकै किसिमले हुन्छ भन्ने कुरा मार्क्सवादले कहीँ पनि भनेको छैन। बरु मार्क्सवादका एकजना विलक्षण चाहिँ तपाईँको प्रतिभा पनि र आफै चाहिँ कार्यान्वयनकर्ता पनि लेनिनले त क्रान्ति विभिन्न देशमा विभिन्न रूपले हुन्छ, एउटै रूपले हुँदैन भन्ने कुरा गर्नुभएको छ। एउटा निश्चित परिस्थितिमा शान्तिपूर्ण ढङ्गले पनि हुन सक्छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभएको छ। अरूको कुरा गर्नुहोस् त्यसरी नै छ। त्यसकारण क्रान्तिको एउटै मोडेल हुन्छ, समाजवादको एउटै मोडेल हुन्छ।
यो यहाँहरूको यो पछिल्लो एकीकरण पनि क्रान्तिकै एउटा खुड्किलो हो।
र अब हो पक्कै पनि, किनभने हामीले यो नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई पनि मार्क्सवादी विश्व दृष्टिकोण अनुसार नै चल्ने पार्टीको रूपमा समाजवादको आधार निर्माण गर्ने पार्टीको, वैज्ञानिक समाजवादतिरको यात्रा गर्ने पार्टीको रूपमा, तर त्यसो गर्दा बाटो चाहिँ हिजो अवलम्बन गरिएका सबै बाटो जस्ताको तस्तै यहाँ अन्धानुकरण गरेर होइन, आजको विश्व परिस्थिति, आजको राष्ट्रिय र क्षेत्रीय परिस्थिति, शक्ति सन्तुलनको आजको स्थितिलाई विचार गरेर र हाम्रो देशभित्रको सकारात्मक सम्भावना, हामीले यो यात्रा त लामो यात्रा हो, यो छोटो यात्रा रातारात पुरा हुने यात्रा होइन। त्यसकारण हामीले के भन्यौँ त, हामी समाजवादको आधार निर्माण गर्न चाहन्छौँ, हामी मार्क्सवादकै विश्व दृष्टिकोण अनुसार नै नेपाली समाजलाई स्थिरता र समृद्धि हुँदै समाजवादको निर्माण गर्न चाहन्छौँ भनेर हामीले भनेका छौँ।
तर तपाईँहरूले
त्यो समान तपाईँले अहिले एउटा उदाहरण भन्नु हो भने मलाई यहाँ थोरै भन्न दिनुहोस्, यो इन्डोनेसियाको कुरा जस्तो यहाँ सम्भव छैन।
प्लिज,
हामीले किनकि
तर किन तपाईँहरूले अहिले संसारकै तेस्रो ठुलो कम्युनिस्ट शक्ति हो पनि कतै कतै भन्न थाल्नुभयो तपाईँहरूले?
अब भन्नको लागि जनमतको दृष्टिकोणले त नेपालको जनमत कम्युनिस्टका प्रति अत्यधिक ठुलो जनमत छ र पार्टी नै पनि अहिले हामी एउटै पार्टी भइसकेपछि त्यो जनमतको चाहिँ केन्द्रीकरण यही पार्टीमा छ अहिले। त्यो चाहिँ पार्लियामेन्टमा हेर्नुहोस् भने पनि, पपुलर भोटमा हेऱ्यो भने पनि सम्पूर्ण जनमत यहाँ केन्द्रित छ, अत्यधिक जनमत यसमा केन्द्रित छ। त्यसकारण हामीले त्यो भन्ने ठाउँ त छ, तर हामी के ठान्छौँ भने चाहे तपाईँ इन्डोनेसियाको कुरा गर्नुहोस् या अहिले क्युबामा भइरहेको चेन्जको कुरा गर्नुहोस् या अहिले उत्तर कोरिया दक्षिण कोरियामा चाहिँ चलिरहेको वार्ताको कुरा गर्नुहोस् या ट्रम्प र चाहिँ उत्तर कोरियाको चाहिँ राष्ट्रपतिको हुन लागेको वार्ताको कुरा गर्नुहोस्, यो इन्टरनेसनल पोलिटिकल फेनोमेना जो गइराखेको छ या चीनको चाहिँ भूमिका जो अन्तर्राष्ट्रिय रूपमा अहिले चाहिँ बढेर गएको जो स्थिति छ, त्यो परिस्थितिलाई हेर्नुहोस्। त्यसरी हेर्दा हामी कसैको पनि कपी गरेका छैनौँ र हामी कपी गरेर कम्युनिस्ट आन्दोलन या हामी सत्ताको निम्ति चल्ने सङ्घर्ष हामीमा विजयी हुन सक्दैनौँ। हामी नेपालमा, किन नेपालको स्थिति के भयो भने अरू देशको भन्दा फरक, इन्डोनेसियाको भन्दा पनि फरक। अहिले यहाँ जस्तो सिस्टम चलेको छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा, त्यो मुख्यतः कम्युनिस्टहरूले लडेर ल्याएको लोकतान्त्रिक सिस्टम भयो। अरू देशमा बुर्जुवाहरूले या पुँजीवादीहरूले जे भन्नुहोस् अथवा उदार पुँजीपतिहरूले भन्नुहोस्, उनीहरूले ल्याएको चाहिँ लोकतान्त्रिक सिस्टम छ। त्यसकारण त्यहाँ ओनरसिप उनीहरूको बढी छ, बढी थियो र उनीहरू त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्ने अवस्थाद्वारा प्रेरित थिए इन्डोनेसियाका कम्युनिस्टहरू नम्बर 1। र जति बेला त्यहाँ चाहिँ म्यासेकर भयो त्यति बेला चीनमा सांस्कृतिक क्रान्ति चलिराखेको थियो, एकदम तपाईँको एउटा क्लाइमेक्समा वैचारिक बहस चलिराखेको थियो। यहाँ त्योभन्दा बिल्कुल भिन्न परिस्थिति छ। भूषणजी, मेरो यो पोइन्टलाई विशेष रूपले भन्न दिनुहोस्, किनकि हामी यहाँ चाहिँ अहिले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिकता, समावेशी जे आयो यहाँ कम्युनिस्टहरूले नै मुख्य रूपमा सङ्घर्ष गरेर बलिदान गरेर आयो। यसको स्वामित्व, यो परिवर्तनको स्वामित्व अहिले नेपालका बुर्जुवाहरूले या उदार पुँजीवादीहरूले लिन सक्ने स्थिति रहेन, किनकि जनताले देखे नि यो परिवर्तन त कम्युनिस्टहरूले सबभन्दा बढी बलिदान गर्यो, सङ्घर्ष गरेर आएको परिवर्तन हो। त्यसकारण यसको रक्षा गर्ने।
तर अब ब्यालेट,
तर तपाईँ इन्डोनेसिया हेर्नु ठिक अर्को खालको परिस्थिति छ त्यहाँ। त्यसकारण यहाँ म्यासेकर हुन सक्दैन। हामी एकदम शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक तरिकाद्वारा पपुलर
तर जति म्यासेकर हुन पर्ने थियो, अब त्यसलाई सम्झिएर अहिले फेरि पुरानो घाउ कोट्याउन खोजेको होइन, तर हिस्ट्री is history. जहाँबाट यहाँहरू चाहिँ नि आउनुभयो, मलाई एउटा सानो संस्मरण सुनाउन अनुमति दिनुहोस्। मैले यहाँलाई पहिलोचोटि भेट्दाखेरि यसरी नै अन्तरङ्ग कुराकानी गर्ने मौका मिलेको थियो, यहाँहरू नयाँ बजारमा रहनु हुँदाखेरि। त्यति बेला लिटरली म आज सम्पूर्ण दर्शकहरूको अगाडि पनि भन्छु, यहाँसँग मैले बसेर कुराकानी गरिरहँदाखेरि मेरो खुट्टा कामिरहेको थियो। त्यो क्लासिकल मिनिङ अफ कम्युनिजम र तपाईँहरूको जुन चाहिँ क्रान्तिको बलमा तपाईँहरू आउनुभएको, सतहमा आउनुभएको एउटा नयाँ परिवेश, तपाईँ वरिपरि घुमेको तपाईँको कारिज्मा र एक थरीको भय पनि थियो होला।
त्यो
अब यो त कम्युनिस्ट चरित्र नै हो नि, होइन र? त्यो जुन इन्टिमिडेसन तपाईँले सञ्चार गर्न सक्नुभयो त्यो बेलामा, अब यो आजका मितिमा आएर तपाईँले जसरी नेपालको परिवेशमा क्रान्तिबाटै उठेका कम्युनिस्टहरूको एकीकरण हो र यसको चाहिँ लङ टर्म स्ट्राटेजी भनेको समृद्धि हो,
समाजवाद हो,
समाजवाद हो। यो समाजवाद र अहिले हामीले सोचिरहेको, कुरा गरिरहेको क्लासिकल कम्युनिजममा फरक के छ? तपाईँहरूको जुन चाहिँ क्रान्तिको बलमा तपाईँहरू सतहमा आउनुभएको एउटा नयाँ परिवेश, तपाईँ वरिपरि घुमेको तपाईँको क्यारिजमा र एक थरीको भय पनि थियो होला। अब यो त कम्युनिस्ट चरित्र नै हो नि, होइन र? त्यो जुन इन्टिमिडेसन तपाईँले सञ्चार गर्न सक्नुभयो त्यो बेलामा, अब यो आजका मितिमा आएर तपाईँले जसरी नेपालको परिवेशमा क्रान्तिबाटै उठेका कम्युनिस्टहरूको एकीकरण हो र यसको चाहिँ लङ टर्म स्ट्राटेजी भनेको समृद्धि हो,
समाजवाद हो,
समाजवाद हो। यो समाजवाद र अहिले हामीले सोचिरहेको, कुरा गरिरहेको क्लासिकल कम्युनिजममा फरक के छ?
अब यसमा पहिलो कुरा तपाईँले अघि जुन भन्नुभयो नि, अब हुन त आजको यो छलफललाई क्रान्ति र भ्रान्ति बारे तपाईँले चाहिँ त्यसको वरिपरि घुमाइराख्नु भएको छ भनौँ न। तपाईँ जति बेला मसँग पहिलो अन्तर्वार्ता दिँदा बडो चाहिँ अर्कै वातावरण थियो भन्ने तपाईँलाई लाग्यो। पहिला त्यो तपाईँ भ्रान्तिमा हुनुहुन्थ्यो, म त युद्धकै बेला नि यस्तै थिएँ, म सरलै थिएँ, तपाईँकै दाजुभाइ जस्तै थिएँ, तपाईँकै दाजुभाइ जस्तै थिएँ।
तपाईँहरू युनिफर्म लाएर हिँड्नुहुन्थ्यो, एक एक किसिमको सफारी सुट लाएर हिँड्नुहुन्थ्यो।
कुरा बुझ्नुभयो त? त्यो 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 चाहिँ निश्चित रूपमा एउटा मेसेज, परिवर्तनको मेसेज दिने उद्देश्यको साथ हामी त्यसो गरेका थियौँ, सचेत रूपले नै गरेका थियौँ। कसैलाई आतङ्कित पार्नको लागि त हामीले गरेका थिएनौँ। हामी चाहिँ एउटा परिवर्तनको प्रतीकको रूपमा, परिवर्तनको एउटा वाहकको रूपमा आफूलाई प्रस्तुत गर्ने सन्दर्भमा त्यसो गरेका थियौँ। तर कसैलाई तर्साउनको लागि त्यसो गरेको त हामीले थिएनौँ। यदि त्यसो थियो भने त हामी शान्ति प्रक्रियामा आउने कुरा पनि हुँदैन थियो। हामीले समग्र विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति र सबै शक्ति सन्तुलन विचार गरेर एउटा निष्कर्षमा पुगिसकेपछि हामी यो यात्रामा, यो सायद मलाई साँच्चै भन्ने हो भने मैले कतिपय निर्णय लिँदा के भन्ने गर्छु र मलाई लाग्ने गर्छ है, अब त्यो कति ठिक छ छैन त्यो त अब जनताले र इतिहासले भोलि भन्ला। मैले शान्ति सम्झौता गर्दा यो नै सबभन्दा बेस्ट टाइम, उत्तम टाइम हो। यो टाइम केही दिन ढिलो भयो भने पनि नेपालमा शान्ति हुँदैन। एउटाले अर्कालाई जित्नै पर्ने स्थिति या हार्नै पर्ने स्थिति आउँछ, खुन खराबा अझ बढ्न सक्छ। यो नै यस्तो समय हो जहाँनिर चाहिँ यो युद्ध रूपान्तरित भएर राजनीतिक परिवर्तनको वाहक हुन सक्छ भन्ने मलाई लाग्यो। त्यही नै समय हो, त्योभन्दा ढिलो या छिटो गरेर हुँदैन भन्ने लाग्यो। हामी शान्ति प्रक्रियामा आयौँ 12 बुँदे समझदारी सहित। दोस्रो मलाई एउटा के लाग्यो भने जति बेला सेना समायोजन र हतियार व्यवस्थापन भयो हाम्रो पार्टीभित्र त्यति बेला गम्भीर छलफल, अहिले तपाईँ जतापट्टि मलाई चाहिँ अलिकति त्यो विषय आओस् भन्न चाहनुहुन्छ नि, क्लासिकल कम्युनिजम या विगतको चाहिँ कम्युनिस्टहरूले परिकल्पना गरेको क्रान्ति र सत्ताको कुरा र अहिले हामीले अभ्यास गरिराखेको कुराको बीचमा तपाईँ खोतल्न खोजिराख्नु भएको छ। मैले सेना समायोजन र हतियार व्यवस्थापन गर्दा पक्कै पनि पार्टीमा केही साथीहरू अलिकति परम्परागत ढङ्गले नै सोच्नुपर्छ, यो चाहिँ अहिले यसरी जान हुँदैन भन्ने साथीहरूले हतियार व्यवस्थापन गर्ने कुरा र सेना समायोजन गर्न हुँदैन भन्नेबाट नै हाम्रो पार्टीमा विभाजन सुरु भयो। तपाईँ हेर्नुभयो भने एउटा अलि क्लासिकल्ली नै जानुपर्छ, अलि चाहिँ परम्परागत ढङ्गले नै जानुपर्छ भन्ने सोच र होइन अहिलेको विश्व परिस्थितिमा हामी अलिकति नयाँ ढङ्गले नै जानुपर्छ भन्ने सोचको बीचमा त्यहाँ डिबेट थियो। तर मलाई के लागेको थियो भने मैले तपाईँले त्यति बेला हेर्नुभयो भने त्यहाँ त्यति बेलाको सरकारलाई राम्रो थाहा छ, सबैलाई थाहा छ, त्यहाँ पार्टीका नेताहरूलाई मैले आजै सेना समायोजन हुनुपर्छ, भोलि होइन, भोलि बिहानसम्म ठुलो दुर्घटना हुनसक्छ नेपालमा। मेरो होल राजनीतिक इतिहास भन्नुहोस्, मैले नेतृत्व गरेको सङ्घर्षका सबै उतार चढावहरूको हिसाब गर्दा मैले आजकै दिन मात्रै यस्तो दिन हो जुन दिन हामीले सेना समायोजन र हतियार व्यवस्थापन गर्यो भने शान्ति प्रक्रिया सफलतातिर जान्छ, आज गरिएन भने भोलि प्रत्येक क्यान्टोनमेन्टमा मान्छे मारिन सक्छन् भन्ने कुराको चित्र मैले देखिसकेको थिएँ भैरवाबाट म काठमाडौँ आउँदा। दोस्रो, म तपाईँलाई यो भन्न चाहन्छु, अहिले पार्टी एकताको तपाईँ कुरा गरिराख्नु भएको छ, मान्छेले विभिन्न ढङ्गले सोचेका छन् के होला, कसो होला, हुन्छ होला कि हुँदैन होला, अस्तिसम्म थियो। हामी चाहिँ अब शान्तिपूर्ण ढङ्गले समाजवादको आधार निर्माण गर्ने अहिले तत्कालको हाम्रो राजनीति भइसकेपछि चाहिँ अब चाहिँ यसमा बेसिकल्ली समाजवादको यात्रामा कुरा मिल्ने र मार्क्सवादी विश्व दृष्टिकोणलाई पनि अवलम्बन गर्ने, अब अलग अलग बस्न जरुरी छैन भन्ने लागेपछि त्यति बेला पनि जति बेला चाहिँ असोज 17 गते हामीले 6 बुँदे सहमति गरेर हामी अब साझा रूपले उम्मेद्वार दिने र घोषणापत्र पनि एउटै बनाउँछौँ र हामी पार्टी एकता नि गर्छौँ भने मैले त्यति बेला पनि 2-4 दिन ढिलो गर्दा नि बिग्रिन्छ, त्यो असोज 17 भन्दा 5-7 दिन पहिला गरेको भए पनि यो हुनेवाला थिएन। मेरो अहिले पनि बडो गम्भीर दाबी छ भूषणजी, तपाईँहरू जस्तो चाहिँ विश्लेषकहरूले पनि चाहिँ बुद्धिजीवीहरूले यो कुरा विचार गर्नु होला, किनभने 5-7 दिन अगाडि गरेको भए चुनाव हुँदैन थियो नेपालमा, प्रदेश र सङ्घको चुनाव नहुने खतरा थियो। 5-7 दिन ढिलो गरेको भए फेरि आपसमा उम्मेद्वार अरू अगाडि बढाइसकेपछि
तर पब्लिकले चाहिँ नि भइरहेका
अब मैले यो सक्छु र अनि तपाईँ भन्न सकिहाल्यो।
प्लिज
अनि मैले अहिले पार्टी एकता गर्दा पनि तपाईँको चाहिँ अस्ति 3 गते नै गर्नुपर्छ, अब योभन्दा चाहिँ 2-4 दिन ढिलो गर्दाखेरि पनि यो अब डिरेल हुनेतिर जान्छ, त्योभन्दा अगाडि पनि गर्न सक्ने स्थिति थिएन। र वास्तवमा एउटा यस्तो बिन्दु जुन बिन्दुमा चाहिँ तपाईँको चाहिँ हिट गर्दाखेरि मात्रै फलाम तातेको बेलामा हान्यो भने मात्रै सेपमा आउने हो नि, तात्यो अब योभन्दा तात्न दिन हुँदैन, पग्लिन सक्छ भन्ने भएपछि गरेँ। तपाईँ हेर्नु होला यी सबै डिसिजनमा एउटा श्रृङ्खला छ, एउटा बुझाइ छ, एउटा वे अफ थिङ्किङ छ र गएको छ। अहिले पनि मेरो दाबी के छ त, आजको विश्व परिस्थिति, आजको क्षेत्रीय परिस्थिति, देशको राजनीतिक परिस्थितिमा हामी जुन बाटोबाट अगाडि बढ्दैछौँ, हामी समाजवादतिर, वैज्ञानिक समाजवादतिर नै बडो मौलिक तरिकाले मार्क्स एङ्गेल्सले भने जस्तो लकिरको फकिर भएर होइन, यान्त्रिक ढङ्गले केही कुराको नक्कल गर्न खोजेर होइन, हामी आफ्नै बाटो बनाउँदै अगाडि बढेका छौँ। त्यस कारण यो भ्रान्ति होइन, यो चाहिँ नितान्त नयाँ तरिकाले विचारलाई पनि विकास गर्ने, राजनीतिलाई पनि विकास गर्ने, समाज र राष्ट्रलाई पनि एउटा समृद्धितिर लिएर जाँदै सामाजिक न्याय र समाजवादतिर लाग्ने मौलिक बाटो हो भन्ने मेरो दाबी छ।
यहाँले जसरी अहिले दाबी गर्दाखेरि आफ्ना राइट टाइममा राइट डिसिजन लिने मेरो इन्स्टिङ्क्ट भनेर आफ्नो आफ्नो चाहिँ नि
मोरलेस तपाईँ त्यो भन्ने त्यो कहिलेकाहीँ इन्स्टिङ्क्ट भन्दा पनि चाहिँ कहिलेकाहीँ समग्र विश्लेषणभित्र इन्ट्युसन भनौँ न, इन्ट्युसनले जे भन्न खोज्छ नि सबै घटनाक्रम अगाडि राखेर हेर्दाखेरि चाहिँ एउटा निष्कर्षमा अन्तरात्माबाट पुगिन्छ नि कहिलेकाहीँ, अब चाहिँ यसो गर्न हुँदैन भन्ने।
इन्स्टिङटिभ हुनुहुन्छ होइन त? इन्ट्युसन।
म फेरि एउटा कुरा अर्को पाटो नै भन्न चाहन्छु, म प्राय ठुला डिसिजन लिनुभन्दा अगाडि निकै ठुलो अन्तर्द्वन्द्वभित्र रहने मान्छे पनि हुँ म भन्ने लाग्छ मलाई। यो मेरो विकनेसको पाटो भन्नुहोस् या यो चाहिँ निकै ठुलो चाहिँ प्रसव वेदना जस्तो क्या, पीडा जस्तो नि आफैभित्र चाहिँ के गर्ने, यसो गर्ने कि नगर्ने कि त्यसो गर्ने कि नगर्ने कि भन्ने अन्तर्द्वन्द्वमा म अरूभन्दा लामो समयमा बस्छु म।
तर त्यो इन्स्टिङटिभ अथवा इन्ट्युसिभ डिसिजनहरू लिँदाखेरि विगतमा गल्ती पनि त भएका छन् नि त, होइन?
भएका छन्, पक्कै भएका छन्, थुप्रै भएका छन्।
त्यसको रिग्रेट्स पनि छ।
छ मलाई, मैले यो कुरा पब्लिकली धेरै पटक धेरैसँग भन्ने पनि गरेको छु। हिजो युद्धको बेलामा पनि त्रुटिहरू नभएका होइनन्, मैले युद्धकै बेलामा नै भएका त्रुटिहरूप्रति मैले तुरुन्तै मोरल रेस्पोन्सिबिलिटी, नैतिक जिम्मेवारी लिएर गल्ती भयो भनेर जनताको अगाडि भनेको छु र शान्ति प्रक्रियामा आएपछि पनि
अब एउटा ताजा प्रसङ्गमा म फेरि प्रवेश गर्न चाहन्छु प्रचण्डजी। अस्ति यहाँले पार्टी एकताको दिनमा जुन दिन भाषण दिनुभयो त्यो दिन प्रधानमन्त्रीले पनि त्यसको रेफरेन्स लिनुभयो, तपाईँको गला अवरुद्ध भइरहेको थियो। किन भइरहेको थियो? यतिका दिनसम्म एकल नेतृत्वमा पार्टी हाँकिरहेको मान्छे एकाएक म सेकेन्ड फिडल भएँ, म त अब लिडरसिपै सेयर गर्नुपर्ने, किन सुकसुकायो तपाईँको?
त्यो कारणले म त्यो कारणले भावुक भएको चाहिँ होइन, किनभने मैले त्यसलाई त सोचे सम्झेर एउटा कन्क्लुजनमा पुगिसकेपछि त्यो तनाव ममा थिएन अब म दोस्रो हुने भएँ या पहिलो हुने भएँ फेरि के हुन्छु भन्ने तनाव, फेरि म दोस्रो भएको भन्ने पनि होइन। अहिले हामी कोचियरको सिस्टमबाट जो गइरहेका छौँ त्यो चाहिँ होइन मेरो, त्यो दिनको गला अवरुद्ध इत्यादि भन्ने कुरामा मैले खालि सोचेको के हो भने, मैले एउटा प्रसङ्ग ल्याएँ नि, म चाहिँ यथार्थमा राष्ट्रको एकता, कम्युनिस्टको एकता, समाजमा एकताबद्ध भएर एउटा उद्देश्यमूलक जीवनमा जाने मेरो प्रवृत्ति हो पहिलेदेखि। तपाईँ हेर्नुभयो भने म आफैलाई, हुन त म त्यत्रो युद्धको नेतृत्व पनि गरेँ, त्यसो गर्दाखेरि त तपाईँले अहिले भने जस्तो मान्छे तर्सिनु पर्ने नाम पनि भयो प्रचण्ड भन्ने, तर बाई नेचर म बडो चाहिँ कोमल, भावुक र झगडा गरे भने मिलाउने चाहिँ मेरो बच्चादेखिको त्यो नेचर हो मेरो। र मैले 46 सालको आन्दोलनको प्रसङ्ग कोट्याउँदै मदन भण्डारीसँग भेटेर एकचोटि एकताको कुरा गर्ने त्यो बेलामा तीव्र इच्छा थियो मेरो र कार्यक्रम बनेको पनि थियो। गम्भीर छलफल गरौँ र उहाँहरूले पनि पार्टीहरू केही मिलाएर एमाले बनाउनु भयो, मेरो नेतृत्वमा पनि पार्टीहरू मिलाएर एकता केन्द्र बनाएको बेला थियो त्यति बेला। अब यो एकता केन्द्र र एमाले दुईटैलाई मिलाउन पाइयो भने त नेपालको कम्युनिस्ट आन्दोलन त धेरै नयाँ ठाउँमा पुग्छ। त्यति बेला मदन भण्डारी पनि तपाईँले अहिले सोध्न खोज्नुभयो नि क्रान्तिकारी र हो, उहाँ कम क्रान्तिकारी त हुनुहुन्थेन। फेरि उहाँको स्पिरिट चाहिँ, उहाँको विश्लेषण कति थियो थिएन त्यो त अध्ययनको विषय हुन सक्छ, तर उहाँको स्पिरिट चाहिँ क्रान्तिकारी नै थियो। त्यसकारण हामी पनि क्रान्तिकै कुरा गरिराखेकै थियौँ। अनि चाहिँ छलफल भयो भने मिल्न सक्थ्यो कि भन्ने मलाई भइराख्छ। एउटा कुरा त्यो र अनि पछिल्लो जब यो असोज 17 गतेको
त्यो त्यति बेलाको एकताको परिकल्पना चाहिँ नि अहिलेको जस्तै शान्तिका लागि थियो कि त्यो चाहिँ क्रान्तिलाई उत्कर्षमा
अब त्यो त त्यो बहसको विषय हुन्थ्यो, त्यो बहसको विषय मेरो कोसिस हुन्थ्यो उहाँलाई अझ बढी क्रान्तिकारी ढङ्गले जाउँ भन्ने बहस गर्थेँ मैले, सङ्घर्षैबाट चाहिँ जाउँ भन्ने बहस पक्कै मैले त्यति बेलाको मेरो लाइन, मेरो बुझाइ, मेरो विश्लेषणको आधारमा अथवा त्यति बेला हाम्रो पार्टीको आधारमा मैले उहाँलाई सकेसम्म सशस्त्र सङ्घर्षतिर चाहिँ जानुपर्छ भनेर कन्भिन्स गर्न बल गर्थेँ। तर मलाई के लागेको थियो भने कैयौँ राष्ट्रियतासँग सम्बन्धित कुरा कमरेड मदन भण्डारीले जसरी व्याख्या गर्नुहुन्थ्यो र लोकतन्त्रको बारेमा जसरी कुरा गर्नुहुन्थ्यो र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने बारे जसरी कुरा गर्नुहुन्थ्यो, हाम्रो चाहिँ स्पिरिट चाहिँ उस्तै उस्तै देख्थेँ मैले।
त्यति बेला।
स्पिरिटमा त्यति बेलै उहाँले पनि चाहिँ आफूले अलिकति सेक्रिफाइस गरेर भए पनि पार्टी एकता गर्नुपर्छ भन्ने नेतृत्व गर्नुभयो नि उहाँले। मैले पनि गरेँ। मैले निर्मल लामाजी जस्तो, रूपलाल विश्वकर्मा जस्तो, मोहन विक्रमजी अहिले पनि हुनुहुन्छ, उहाँसँग पनि वार्ता गरे हो एकता गर्ने चाहिँ यो गराउनेतिर म गर्नु र उहाँले मनमोहन अधिकारीलाई अध्यक्ष प्रधानमन्त्री बनाउने स्थितिमा पनि आफैले चाहिँ एकता गर्न पहल गर्नुभयो। त्यहाँ हाम्रो समानता थियो।
प्रचण्डजी, अब यहाँ आज धेरै पुराना कुराहरू पनि भए, एउटा ठुलो पोलिटिकल साइन्सको चाहिँ क्लास लिइरहेको जस्तो पनि मलाई भइरहेको छ। अब यो मौका छोप्न चाहन्छु, यसपटकको एकीकरण जुन सफल भयो, यो एकीकरण चाहिँ नि प्रचण्डभित्र रहेको एउटा भित्री त्रासका कारण यो एकीकरण सफल भयो भन्ने एक किसिमको विश्लेषण त सुन्नुभयो होला। केही त्रास छ प्रचण्डभित्र बाँकी
बिल्कुल होइन,
विथ रेफरेन्स टु सशस्त्र विद्रोह?
यो होइन। यदि मैले सशस्त्र विद्रोहसँग सम्बन्धित हिजोको परिघटनालाई सम्झेर केही त्रास म भित्र मानसिकता भएको भए यो एकता गर्नै हुन्न थियो। मैले यो एकता नै प्रचण्डमा हिजोको चाहिँ क्रियाकलापप्रतिको सन्तास कति पनि छैन भन्ने कुराको सबभन्दा ठुलो प्रमाण चाहिँ यही नै हो, एकता नै हो। किनकि यदि म भित्र थोरै पनि त्रास हुन्थ्यो भने मैले अघिल्लो पटक जे गरेको थिएँ नि, नेपाली कङ्ग्रेससँग सहकार्य त थियो मेरो कुरा बुझ्नु, अहिलेको विश्व त कम्युनिस्ट विश्व त होइन नि, कम्युनिस्ट शक्तिले संसारमा चाहिँ हाबी त छैन नि। र हिजोको शान्ति प्रक्रिया या सबै चाहिँ गिरिजाबाबु जति बेला जीवित हुनुहुन्थ्यो र गिरिजाबाबु र मेरो बीचमा बढी छलफल भइराखेको थियो, त्यो त कम्युनिस्ट होइन नि। त्यहाँदेखि यदि म भित्र त्रास हुन्थ्यो भने त मैले त्यो शक्तिसँग नै एलायन्स गरिराख्नु पर्थ्यो, कम्युनिस्टहरूलाई मिलाउनेतिर जानु पर्दैन थियो, हुँदैन थियो। मलाई थाहा छ कम्युनिस्टहरूको बीचको एकता र कम्युनिस्टहरूको मेजोरिटी हुँदा हामी जतिसुकै लोकतान्त्रिक ढङ्गले चल्न खोज्दा खोज्दै पनि आउने गरेको आरोप पनि मलाई थाहा छ। अधिनायकवादी हुन्छन् कम्युनिस्टहरू,
अर्कै एउटा वर्गको चाहिँ नि जन्म हुन्छ।
अर्कै वर्ग चाहिँ जन्म हुन्छ। अब यहाँ चाहिँ जो चाहिँ तपाईँको उदारताको अभ्यास भइरहेछ त्यो सिद्धिन्छ भन्ने आरोप त मैले सुनिरहेको छु नि त। त्यो एउटा वर्गले, एउटा तबका बुद्धिजीवीहरूले पनि यो कुरालाई त एउटा पार्टीले, एउटा फिलोसफीले त त्यो कुरा लैराखेको त मैले सुनेको छु नि। तर मैले ग्रेटर कजको निम्ति, यो राष्ट्रको एकताको निम्ति, यो राष्ट्रको चाहिँ तपाईँको समृद्धिको निम्ति र यो 70 वर्षदेखि चलेको राजनीतिक अराजकताको भुमरीबाट नेपाल निकाल्नको निम्ति अब अहिले कम्युनिस्टहरूको बीचमा एकताको विकल्प छैन भन्ने निष्कर्षमा पुगेपछि मैले व्यक्तिगत रूपमा ममाथि के हुन्छ भन्ने कुरा मैले बिर्सेको छु। हिजो म विद्रोहमा जाँदा पनि मैले ममाथि के हुन्छ भन्ने सोचेको भए म विद्रोहमा जाँदैन थिएँ।
तर मैले यसलाई त्रासको रूपमा मात्रै ट्रान्सलेट गर्न खोजेको होइन, तर
तपाईँ के भन्न खोजे के हो तपाईँले? तर मलाई लाग्छ चाहिँ कुरा
होइन, म यहाँलाई ठिकै ठाउँमा लिएर जान्छु। यहाँहरूले जसरी जनयुद्धको बाटो पक्रिएर आज यो कम्युनिस्ट बृहत एकतामा गएर तपाईँहरू प्रवेश गर्नुभयो, जसरी जनयुद्धले तपाईँलाई एउटा नेतृत्वको प्रतिमूर्ति बनायो नेपालमा, त्यो जनयुद्ध त्यागिसकेपछि त्योसँग गाँसिएका ट्रुथ एन्ड रिकन्सिलिएसनका जति मुद्दाहरू थिए त्यसलाई पनि टाइममै थान्को लगाएर अगाडि बढ्दा राम्रो हुने थिएन। मेरो भावना चाहिँ यतातिर इङ्गित छ।
हजुर, अब त्यो हो, तर त्योभन्दा बढी पहिले नै टुङ्गो लगाउँछु भनेर लागेको भए यहाँसम्म पनि आउन सम्भव हुने थिएन भन्ने मेरो छ। फेरि जति प्राप्त भयो, सायद 21औं शताब्दीमा जति बेला कम्युनिस्ट आन्दोलन रक्षात्मक छ अन्तर्राष्ट्रिय रूपमा, आक्रामक छैन कम्युनिस्ट आन्दोलन, सोभियत सङ्घको विघटन, पूर्वी युरोपका समाजवादी देशहरूको विघटन पछि यो अझ विशेष रूपले रक्षात्मक भएको छ।
हामी चाहिँ ओफेन्सिभ छौँ।
अब नेपालको कम्युनिस्ट आन्दोलन आन्तरिक रूपले उसको पोजिसन अफेन्सिभमै छ, तर इन्टरनेसनल्ली यो अफेन्सिभ छैन।
नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ नि
त्यहाँ इन्टरनेसनल्ली अफेन्सिभ नभएको हुनाले नेपालका कम्युनिस्टहरूले बडो फुकेर कदम चाल्न जानेनन् भने चाहिँ उनीहरू सफल हुँदैनन् भन्ने कुरा चाहिँ को पिक्चर इतिहासबाट पनि निकाल्न सकिन्छ, वर्तमानबाट पनि। मलाई गर्व के अर्थमा छ त? मैले 10 वर्ष युद्ध गरेर त्यो युद्धलाई राजनैतिक परिवर्तनमा रूपान्तरण गरेर राजनैतिक परिवर्तनको कारक साबित गरेर शान्ति सम्झौता मार्फत आफै सबभन्दा ठुलो पार्टी भएर नेतृत्व गर्ने जस्तो बडो मौलिक प्रकृतिको हामीले प्रयोग यहाँ गर्यौं। यो चिज सानो छैन, यो चिज सामान्य होइन, यो सामान्य कुरो हुँदै होइन। किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ नि त हामी अहिले। अहिले त संविधान बनाएर त्यो अनुसार निर्वाचन पनि गरेर एउटा चाहिँ कम्फर्टेबल मेजोरिटी सहितको सरकारको नेतृत्वमा छौँ हामी अहिले। त्यसकारण यो त हामी नेपालीहरूले सबैले पनि चाहिँ खालि कम्युनिस्टले मात्रै होइन, लिबरल बुर्जुवा भन्नुहोस् या लिबरल डेमोक्रेट भन्नुहोस्, उनीहरूले पनि गर्व गर्नुपर्छ। यो त हाम्रो मौलिकता मध्येको एउटा हाम्रो विशेषता, हामी नेपालीहरूको एउटा आफ्नै मौलिक चाहिँ विचार र भावनाको अभिव्यक्तिको रूपमा छ यो।
अब
तपाईँले अहिले एउटा शब्द प्रयोग गर्नुभयो, जनयुद्ध छोडेको होइन। जनयुद्धलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अनुवाद गरेर, शान्ति सम्झौतामा अनुवाद गरेर, हतियार व्यवस्थापन गरेर, जे भन्नु शान्तिपूर्ण फेरि प्रतिस्पर्धा मार्फत आफ्ना एजेन्डाहरूलाई राष्ट्रका एजेन्डाको रूपमा स्थापित गर्ने गौरव हामीलाई प्राप्त भयो।
हतियार छोडेको भनौँ,
यसलाई यो रूपमा चाहिँ किन नहेर्ने? किनभने क्रान्ति गर्ने भनेर म एक दुईटा उदाहरण भन्न चाहन्छु। मैले किन त्यति नै बेला अघि भने नि, यही बेला हो राजाले शासन पुरै आफ्नो हातमा लिएको बेला, काङ्ग्रेस एमाले लगायत त्यति बेलाका पार्टीहरू सबै लोकतान्त्रिक भन्ने शान्तिपूर्ण संसदीय गतिविधिमा भएका सबै पार्टीहरू पनि राजाको शासन अन्तर्गत चाहिँ प्रताडित भएको बेला र उहाँहरू मसँग विद्रोहीसँग जसको टाउको मूल्य तोकेको छ तिनैसँग वार्ता गर्न आएको बेला र अनि संविधान सभामा जान तयार भएको बेला र गिरिजा बाबुले मसँग अहिले मलाई मुखले भन्न नलगाउनुहोस्, जाने गणतन्त्रमै हो भनेर मलाई विश्वास दिएको बेला मैले योभन्दा राम्रो अवसर परिवर्तन सहित चाहिँ शान्तिमा जाने अर्को मैले कहिले नै पाउँदैन सक्दिनँ भन्ने निष्कर्षमा म पुगेँ। पहिलो आन्तरिक कारण यही नै हो, यो अवसर फेरि आउँदैन। अहिले कतिपय साथीहरूले प्रचण्डले चलि छोड्यो भन्ने ठानेका छन्। साथीहरूलाई मेरो हार्दिक अनुरोध छ, इतिहासमा रगत बगाएर प्राप्त भएको अनुभव नबिर्सिनुहोस्, त्यो शिक्षा। म यहाँनिर के कुरा जोड्न चाहन्छु, अन्तर्राष्ट्रिय एक दुईटा। पेरुमा हामीले भन्दा पहिला त्यहाँको कम्युनिस्ट पार्टीले युद्ध सुरु गर्यो, 80,000 भन्दा बढी मान्छे मारिए त्यहाँ। हामी कहाँ त 20 भन्दा तलै छ आँकडा, 80,000 झन्डै लाखको वरिपरि मान्छे बेपत्ता समेत गर्दाखेरि 1 लाख मान्छेको बलिदान भयो। अहिले गोन्जालो कति वर्षदेखि त्यहाँ हुनुहुन्छ जेलमा भन्दाखेरि अब 25-30 वर्ष हुन लाग्यो। कम्युनिस्ट पार्टी छैन, न सत्ता छ, न केही पनि छैन। 1 लाखको मृत्युवरण पछि हामीले हेर्दा हेर्दै तपाईँको चाहिँ मलेसियामा मलयामा के भयो, हामीले हेर्दा हेर्दै इन्डोनेसियामा के भयो, हामीले हेर्दा हेर्दै तपाईँको चाहिँ श्रीलङ्कामा के भयो, यो सबै हेर्नुभयो भने सबभन्दा बेस्ट चोइस शान्तिमा, रूपान्तरणमा, परिवर्तनमा ल्याउने योभन्दा बेस्ट चोइस हामीसँग थिएन। त्यसकारण मैले गल्ती गरेको छैन भन्ने बेसिकल्ली सानातिना बाटामा गल्ती गरेको छु मैले, तर त्यसमा छैन, मलाई केही त्रास छैन।
त्यसप्रति कुनै त्रास छैन, अब जाउँ ताजा ताजा कुरा।
हजुर,
अबको नयाँ नेपाल कम्युनिस्ट पार्टीमा संयोगवश केपी र पीके के सहअध्यक्षतामा अब पार्टी अगाडि बढ्दैछ। यो सहअध्यक्षतामा मात्रै गएर अडिएको छ कि क्युरियोसिटी सबैमा छ, यसमा खुलेर भनिदिनुहोस्। अब तपाईँहरूको प्रधानमन्त्रीत्व पनि पालो पालो हो, तपाईँहरूको अन्य पावर मिनिस्ट्रीहरू पनि बाँडफाँड अझै बाँकी छ, रिसफल गर्न बाँकी छ, के छ, what is the compromise? जनताले बुझ्न चाहने र सक्ने जति बताइदिनुहोस्।
हजुर, अब हामीले जे मान्यताको आधारमा एकता गर्यौं त्यो जनताको अगाडि प्रष्टै छ। कुरा भन्नुभयो त हामीले समाजवादतिरको यात्रा प्रतिस्पर्धा मार्फत जाने र स्थिरता र समृद्धिलाई मुख्य अहिलेको एजेन्डा बनाएर जाने, तर गन्तव्य समाजवाद भन्ने कुरा चाहिँ हाम्रो प्रश्नै छ हैन।
त्यो क्लियर छ,
दोस्रो, हामी एकताबद्ध हुँदा चाहिँ अहिले भर्खरै चाहिँ महाधिवेशन नहुँदासम्मको लागि दुईटै अध्यक्ष रहने र सह अध्यक्ष प्रणालीबाट जाने, जो इन्टरनेसनल्ली पनि यो प्रचलन छ, हाम्रो विशेष स्थितिमा त्यसो गरौँ भनेर पनि हामीले भन्यौँ। अब केन्द्रीय कमिटी कसरी एकताबद्ध गर्ने भन्ने चुनौती पनि हामी अस्तिका दिन चाहिँ 441 जनाको केन्द्रीय समिति बनाएर त्यसलाई पनि हामीले टुङ्ग्यायौँ। अहिले बिहान तपाईँको यो इन्टरभ्यूमा आउनुभन्दा अगाडि हामी सचिवालयको बैठक बस्यौँ र अब चाहिँ सबै जनवर्गीय सङ्गठनलाई एकताबद्ध गर्ने, प्रदेशलाई एकताबद्ध गर्ने, अनि त्यसपछि तपाईँको चाहिँ विभागहरूलाई एकताबद्ध गर्ने, तलसम्म जाने बारेमा केही कार्यदल बनायौँ र केही कार्यक्रमहरू तय गरेर म यहाँ आएको छु। त्यहाँदेखि we are in the motion कुरा भन्नु एकदम हामी गतिमा छौँ अहिले र त्यस्तो केही अप्ठ्यारो हाम्रो छैन। अब हिजो जो हामीले भनेका छौँ नि, अध्यक्ष चाहिँ पनि चाहिँ आलो पालो रोटेसनको प्रणालीबाट, सरकार पनि रोटेसनको प्रणालीबाट भन्ने कुरा अब चाहिँ त्यो भन्नुहुन्छ भने हामी एकतामा आउनको लागि ती त भनिए गरिए, तर हामी अब एकता भए एउटै पार्टी भइ नै सकियो। हामी अब एउटै पार्टी भएको स्थितिमा चाहिँ हामी त्यो एउटै पार्टी चलाउने मान्यता अनुसार जरुरी पर्यो सरकार हेरफेर प्रधानमन्त्री गर्न पनि सकिन्छ, जरुरी पर्यो नगर्न पनि सकिन्छ, जरुरी पर्यो अध्यक्ष हेरफेर गर्न पनि सकिन्छ, जरुरी पर्यो नगर्न पनि सकिन्छ। अब हामी हिजो यसो भनिएको थियो त्यो नभई हुँदैन भन्नेमा हुँदैनौँ। हामी समग्र यो पार्टीलाई देशको विकास र समृद्धि, स्थिरता, जनताको चाहनालाई
दुईटा गुट चलाउने जस्तो भएन र भने
हुँदैन। त्यसै भएर त म यो कुरा भन्दैछु, दुईटा गुट अब हुँदैन भन्नको निम्ति म के भन्दैछु भने अब चाहिँ पार्टीले नयाँ स्थिति अनुसार डिसिजन गरेर जान्छ। हामी देशमा राजनीतिक अस्थिरता हुन दिँदैनौँ। 5 वर्ष सरकार चलोस् र त्यसले विकास र समृद्धिको जनचाहनालाई सम्बोधन गरोस्, त्यसको निम्ति प्रधानमन्त्री रोटेट हुनै पर्छ भन्ने छैन।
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 तर म
अब चाहिँ अध्यक्षको कुरा जहाँसम्म यो सह अध्यक्ष सधैँ त रहँदैन। यो सह अध्यक्ष रहने भनेको महाधिवेशनसम्म हो।
कहिले हुन्छ
महाधिवेशन अब 1-2 वर्ष 2.5 वर्षभित्र हामीले गर्नै पर्छ, सामान्यतः हामीले गर्नै पर्ने हुन्छ। त्यो महाधिवेशनसम्म जाँदा हामीले भनेका छौँ कि यो महाधिवेशन एकताको महाधिवेशन हुन्छ। त्यहाँदेखि एकता महाधिवेशन हुनुको नाताले हाम्रो लिडरसिपको, मेरो केपीजी या संयोजन समिति हिजो भएका नेताहरू या सचिवालय सबैको चाहिँ जोड के हुन्छ भने वैचारिक राजनीतिक विषयमा पनि समझदारी र सहमतिबाट जाओस्, नेतृत्व निर्माण पनि समझदारी र सहमतिबाट होस् भन्ने हाम्रो प्रयास रहन्छ। र हामी कुनै पनि शर्तमा सरकार अस्थिर बनाउन चाहँदैनौँ। हामी कुनै पनि शर्तमा पार्टीको एकतालाई कमजोर पार्न चाहँदैनौँ। यति चाहिँ हामी क्लियर भएर हिँडेका छौँ।
क्लियर हुनुहुन्छ।
यहाँ मान्छेहरूलाई छ अब यिनीहरू भित्रभित्र के के गरे होलान् भन्ने जस्तो त लागेको छ। हामीले पक्कै पनि एकताको आधार तयार पार्ने क्रममा हामीले त्यो छलफल गरेका पनि हौँ, छौँ पनि। तर अब एउटै पार्टी भएपछि फेरि दुईटा पार्टीको रूपमा काम गर्नु सही पनि हुँदैन।
तर प्रचण्डजी, यहाँ एउटा लामो पोलिटिकल लेगेसी बोकेर हिँडेको राजनीतिज्ञ, नेपालमा one of the most well known पोलिटिसियन्समा पर्नुहुन्छ। म यो धृष्टता त गर्छु गर्छु जानुभन्दा अगाडि तपाईँको पोलिटिकल एम्बिसन के अब उपरान्त
अब मैले यो कुरा पब्लिकली पनि भनेको छु। अब तपाईँले यो रूपमा सोध्नुभयो भने मैले के भन्न चाहन्छु भने पहिला त अब यो देशलाई अलि तीव्र विकासको गतिमा लैजाने र समृद्धिको नेतृत्व गर्ने एउटा इच्छा कुरा बुझ्नु, As a prime minister मात्रै होइन, मेरो त अझै भन्नुहुन्छ भने तपाईँले जसरी सोध्नु भएको छ र जनतालाई अगाडि राखेर मलाई चाहिँ बकाउन खोज्नु भएको छ, मेरो अहिले पनि के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ यो देशमा र मात्रै चाहिँ हामीले विकासलाई गति दिन सकिन्छ भन्ने सोचबाट म उत्प्रेरित छु अहिले पनि।
as a prime minister? होइन,
जब म त्यो सोचबाट उत्प्रेरित छु भने मेरो चाहिँ लास्ट एम्बिसन के हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा त्यस्तो होस् देशभित्र चाहिँ असम्भव छैन।
सम्भव छ होइन? हस् त प्रचण्डजी, thank you very much for your time and thoughts.
Thank you.
Thank you very much.